हजुरलाई नेपालमै आफ्नो एउटा कफी सप या भनौँ क्याफे खोल्न मन छ, तर कन्फ्युज हुनुहुन्छ कसरी स्टार्ट गर्ने। आउनुहोस्, आज हामी क्याफे बिजनेसको डिटेल्स अनि इन्भेस्टमेन्टको बारेमा डिस्कस गरौँ। यो बिजनेसको सबैभन्दा first challenge is finding the right location. Normally school, college, office, tourist area, crowded area select गर्नुपर्छ। सेकेन्ड, कन्सेप्ट एन्ड मेन्यू। हजुर कस्तो खालको क्याफे खोल्न चाहनुहुन्छ, कोजी टाइपको, स्पेसियालिटी अर टेकअवे सर्भिस मात्र भएको। त्यस्तै मेनु सकेसम्म सर्ट राख्दा ठिक हुन्छ। याद गर्नुहोस्, कफी लभर्सको लागि taste is everything. Next step is setup and investment. कति खर्च लाग्छ भन्ने कुरा क्याफेको साइज, मसिन, इन्टेरियर्स अनि फर्निसिङमा डिपेन्ड गर्छ, जुन जेनरली 8-10 लाखबाट it can go up to 25-30 lakhs. तर सुरुमै डेकोरेसनमा भन्दा पनि क्वालिटीमा फोकस गरेको राम्रो है। फोर्थ स्टेप is legal. हजुरको क्याफेलाई फर्म या कम्पनीमा दर्ता गर्नु पर्यो, कर कार्यालयबाट प्यान या भ्याट नम्बर लिनु पर्यो अनि हजुरको ब्रान्डलाई एज अ ट्रेडमार्क रजिस्टर गर्नु पर्यो। अब फिफ्थमा आउँछ क्याफेको युनिट इकोनोमिक्स। यसमा जेनरली 3 देखि 5 जनाको staff salary, internet, gas, cleaning, maintenance जस्ता खर्च भइरहन्छन्। सो हजुरले इच एन्ड एभ्री आइटमको एक्ज्याक्ट कस्ट आफूलाई कति परेको छ निकाल्नै पर्छ, जसले प्रफिट मार्जिन निकाल्न पनि सजिलो हुन्छ। क्याफेहरूमा एटलिस्ट 50% ग्रस मार्जिन राम्रो मानिन्छ है। And finally branding and marketing. Opening offer ल्याउनुहोस्, लोयल्टी कार्ड बाँड्नुहोस् and don't forget social media marketing. हजुरको क्याफेको इन्स्टा, टिकटक अनि गुगल म्यापमा लोकेसन एकदमै कम्पलसरी छ। सो यस, क्याफे स्टार्ट गर्न प्यासन त चाहिन्छ नै, तर प्यासनले मात्र पुग्दैन, क्लियर बिजनेस प्लान अनि एक्जिक्युसन पनि चाहिन्छ। Visit startup school by khatapreneur.com, Nepali अन्टरप्रेन्यर्सको लागि लर्निङ प्लेटफर्म। Thank you.